हेलो गाइस, ल आज चाहिँ म फेरि पाडाजुङ्गी जाँदैछु। पाडाजुङ्गी चाहिँ लभिजम हब्स औषधिहरू लिन। त्यहाँनिर के के पाउँदो रहेछ म तपाईँहरूलाई त्यहाँनिर देखाउने छु। अहिले चाहिँ यहाँ मेरो यो सानो के भन्छ पसलबाट म तपाईँलाई देखाइरहेको छु। म अब जानेछु पाडाजुङ्गी। बाटोहरू देखाइन धेरै है, के देखाइरहनु है, सधैँ देखाइरहेको। त्यही पनि एकदम मन पऱ्यो भने देखाउँछु होइन। अब चाहिँ म जाँदैछु डाइरेक्ट पाडाजुङ्गी। ओके गाइस, बाटो चाहिँ सेल्फी रोड जाने बाटो है। म सेल्फी रोड पनि देखाउँछु आज तपाईँहरूलाई। यो बाटो चाहिँ सेल्फी रोड, हाम्रो एकचोटि एकदमै भाइरल रोड। यो बाटो भएर चाहिँ जाँदैछु है। सेल्फी रोडको बाटो हो है यो चाहिँ। यसरी छ यो बाटो चाहिँ। ल गाइस, म चाहिँ मङ्गलारेमा ठ्याक्कै आइपुगेँ है। कस्तो राम्रो ठाउँ देखेको यहाँदेखि पाहाडहरू दामी छ क्या, कसरी देखिरहेछ हो। अनि हम चाहिँ इधर है फेरि, यहाँ पे ऐसा उधर भी ऐसा देख रहा है। बक्रा पुल, बक्रा पुल आइपुग्यो होइन। के गर्नु, संसारी माया विचित्र भने जस्तै मान्छे मरेर के पो लान्छ त भने चाहिँ हाम्रो चन्द्रकुमार दोङले गाउनु भयो जस्तै एकजना हाम्रो बाबा हो कि मम्मी हो कि युवा मित्र को हो, त्यो संसारबाट बिदा हुनुभएछ है। बिचरा उहाँनिर जलिरहनु भएको छ। त्यहाँनिर एकदम राम्रो देखिन्छ क्या भ्यूहरू चाहिँ। यो चाहिँ बोक्रा खोला गाइस, दामी छ। यता तल यो चाहिँ बोक्रा पुल गाइस। लोक यो चाहिँ रत पुल कसरी राम्रो देखिरहेको छ त्यहाँ पाहाडहरू नजिक नजिक। हम अभी रत पुलमा आ चुका है। रत पुलदेखि पारिपट्टि हो। आइसक्यो हाम्रो बाघ हामीलाई दामी ठाउँ छ हौ रत पुल। त्यसपछि अब पाडाजुङ्गी आइपुग्नु लाग्यो हो। पाडाजुङ्गीको एरिया यो हो। आइपुगेँ लभिजम हब्समा। ए प्रेम,
जय प्रेम, यस्तो नठिक होला हौ।
ठिक छ ठिक छ। यहाँनिर चाहिँ म आज लभिजम हब्स लिन आएको बाबा।
ल ल ल ल ल ल ल।
यो चाहिँ लभिजम हब्स हो। यहाँनिर सातुहरू हो, टन्नै रहेछ।
सातु छ, दबाईहरू छ, टर्मरिक छ,
ल ठिक छ। अब चाहिँ
बरु यता साथु सबै छ हो। छ, हामीले त अब बोरा बोरामा प्रसाद पनि अब बाँड्ने गरेका छौँ क्लबमा अब यात्रीहरूलाई।
प्रसाद पनि हो। ओके, अहिले चाहिँ म यहाँ हाम्रो लभिजम हब्समा आइपुगेको छु। यहाँबाट म अब लभिजम हब्स लगेर जानेछु गाइस। चाहिँ म हाम्रो सुगर फ्री साथी हो नि बाबा।
फ्री छैन यो चाहिँ, सुगर फ्री चाहिँ अर्को छ।
ए
सुगर फ्रीमा चाहिँ गुलियो हुँदैन, यो चाहिँ गुलियो है।
ल, यहाँ चाहिँ मैले सातु खाँदैछु। यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो।
सातो यो चाहिँ एकदम यो हर्लिक्स भन्दा पनि अझ राम्रो छ।
साथी बाबाले मलाई दिँदै हुनुहुन्छ। हाम्रो यहाँ बाबा हुनुहुन्छ, चामलिङ बाबा भनेर हामी चाहिँ बुझ्छौँ उहाँलाई। हुन्छ बाबा, thank you.
Thank you हजुर। ल
ल गाइस लोक, हामी चाहिँ यहाँ सातु खाँदैछौँ, एकदम अर्ग्यानिक सातु। हर्लिक्स भन्दा पनि राम्रो है बाबा यो।
हजुर।
वा, टेस्ट चाहिँ कस्तो मिठो त अनि।
यसमा त धेरै उयोहरू, यसमा औषधिहरू पनि जडित छ, त्यसले गर्दाखेरि यो ऊ
चिनी हो कि बाबा यहाँ चाहिँ उयो गुड?
गुड आदि छ, आदि चाहिँ मिश्री।
हजुर। ए गुड र मिश्री कस्तो मिठो।
मिश्री हो, यो चिनी होइन।
म यो चाहिँ लगेर जान्छु। खाँदाखेरि टेस्टै अर्कै छ बाबा,
अन्त टेस्टी हुन्छ।
लास्टै टेस्टी। गाइस सातु यो हाम्रो लभिजम हब्समा धेरै प्रकारको मान्छे दिने हस्पिटलको औषधि खाएर झन् झन् अर्को रोगहरू बनाइरहेको अवस्थामा यहाँ चाहिँ हाम्रो अर्ग्यानिक यही हाम्रो नेपालको कुना काप्चा हिमालतिर बनेको जुन जडीबुटीबाट बनिएको हब्स हो यो चाहिँ।
हजुर हजुर।
हाम्रो यता बाबा
सातुहरू पनि एकदम धेरै आइटमहरू छ। अब तपाईँको गहुँ, जौ, भटमास, अनि चना, अनि नुनिया चामल, अनि त्यहाँदेखि मकै, अनि त्यहाँदेखि यिनीहरू मिलाएर अरू जडीबुटी मिलाएर हामी बनाउँछौँ हो। एकदमै टेस्टी र यो एनर्जीको लागि चाहिँ एकदम राम्रो छ।
टेस्टै अर्कै छ।
Thank you बाबा, म यहाँनिर लाँदैछु। यो चाहिँ 13 थरी जडीबुटी, 13 थरीको रोगहरू निको हुन्छ।
बट्टा बाबु बट्टा
लभिजम हिमालय आयुर्वेदिक सप्लिमेन्टबाट हुने फाइदाहरू हेर्नुहोस्। Gastric, ulcer, sugar, migraine, high blood pressure, low blood pressure, पिसाब इन्फेक्सन, UTI भन्दो रहेछ होइन, सम्पूर्ण शरीर दुखाइ, भोक नलाग्ने, आस्थामा, मुटुको समस्या, जन्डिस, अपच।
कालो नुन
र यो तलको चाहिँ के हो अलिक इङ्ग्लिस म अलिक बुझ्दिनँ।
यो उसलाई पनि पहिलो स्टेजको क्यान्सरलाई पनि गर्छ।
क्यान्सरको लागि पनि फर्स्ट स्टेजको लागि राम्रो गर्छ अरे। हुन्छ, राम्रो हुन्छ हो। जय प्रेम। यसरी छ गाइस। हजुरहरूलाई पनि चाहिन्छ भने यहाँ सम्पर्क गर्नु सक्नुहुनेछ। मलाई डाइरेक्ट सम्पर्क गर्नुभए पनि हुन्छ।
30 केजी रोपेको थियो, टाइट पञ्चनदीकोहरू।
ल भइहाल्यो। एकदमै टेस्टी साथीहरू छ जुन अहिले मैले खाइरहेको छु। यो चाहिँ मिश्रीहरू अनि अरू गुलियो चिजहरू लगाएको, तर चिनी नै चाहिँ होइन, रिफाइन गरेको चिनी होइन, अरू नै सुगरहरू लाउनु भएको रहेछ। एकदम मिठो छ, टेस्टी। र अब सुगर फ्री चाहिँ फेरि यहाँ रहेछ। यो चाहिँ सुगर फ्री सातु, यहाँ चाहिँ चिनी एउटै छैन। यो चाहिँ सुगर रोगीहरूले खाने। र यो चाहिँ अलिकति नुन लाएर खानुपर्ने अरे है। यस्तो छ गाइस, तपाईँहरूलाई देखाउने छु। ल गाइस, यहाँ चाहिँ एकदमै धेरै अर्ग्यानिक चिजहरू छ होइन। यहाँ आमा सिस्नोको धुलो पनि छ, सिस्नो पाउडर रहेछ, एकदमै सिस्नोको पाउडर हो। यो चाहिँ लगभग 200 रुपियाँ मात्रै रहेछ। अनि शङ्खसभाबाट आएको रहेछ यो चाहिँ होइन। त्यसपछि अरू त अब लगभग मैले देखाएँ है। अनि अरू यहाँ अरू चिजहरू पनि छ, धेरै चिजहरू छ यहाँनिर। प्लस मह पनि होला, मह चाहिँ छैन रहेछ, देखिनँ मैले।
हाम्रो धनबहादुर बाबा
हजुर, यो चाहिँ एकदमै राम्रो जडीबुटीहरू बनिरहेको छ। हजुरहरूले आएर भिजिट गरिदिनु होला। अहिले मैले लानु आँटेको चाहिँ यो हो। यो चाहिँ 13 थरीको रोगहरू निको पार्छ, अघि नै मैले भने। एकदमै राम्रो छ गाइस, आउनु होला। गाइस लोक यहाँनिर छ है। यो सामानहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस् त गाइस, ल्वाङ पाउडर रहेछ यहाँ, दालचिनी पाउडर अनि मरिच पाउडर, यो चाहिँ र मेटेरियल होला सायद, हलेदो पाउडर रहेछ। यहाँ चाहिँ मिश्री पाउडर थिएछ, सकिएछ क्यारा। भुटेको मेथी पाउडर, भुटेको आँटा रहेछ, भुटेको नुनिया चामल। नुनिया भनेको चाहिँ के रहेछ क्या बाबा?
नुनिया बासमती चामल हो,
ए बासमती चामल अरे। ज्वानोको धुलो, अनि यहाँ छ सुकमेल पाउडर, के के रहेछ राम्रो यहाँनिर। यस्तरी छ स्टक यहाँ हाम्रो जुन बनाउँदै गर्नुभएको। यहाँ तितेपाती, मुख पोइट के हो यो टी अरे। यो चाहिँ जस तितेपाती चिया बनाउनु आँट्नु भएको होला, चिया, भुटेको बेसन यसरी यसरी छ यहाँनिर है। यसरी गर्दै हुनुहुन्छ हाम्रो लभिजम हब्समा।
उमेश उमेश हुन्छ यो अब 3 महिनाको लागि हो। भर्खरै हिजो त
अनि मेरो हब्स चाहिँ लभिजम हब्स रेडी भएको छ। अब म झोलामा हाल्दैछु, झोलामै अट्छ होला यति त भन्ने आशा छ।
लु अटाउनु त।
हम लोग झोलामा हाल रखा है। 2 3 4 5 6 7 8 9 10 11 12 13 ल एक उयो नै भयो त 13वटा। उता 3टा बट्टा प्लास्टिकमा लानुपर्छ होला, प्लास्टिकमा लानुपर्छ होला।
अब तिनवटा बट्टा पस्छ, चारवटा बट्टा पस्छ त्यो।
ए चाँडा ल, ए ल कसैले यसमा लैजाउँ ल झोलामा। ए दुइटा चाहिँ अटेन, अब ब्यागमा लाने हो, यसलाई चाहिँ झोलामा लाने हो प्लास्टिकको। ल यसरी लाँदैछौँ हामी चाहिँ। अब हुन्छ, म अब लागेँ ल।
ल अब भाइ, अब फेरि फेरि अझै लानु, अझै प्रचार प्रसार गर्नु। हाम्रो औषधिहरू अब एकदम प्रोडक्ट भइरहेछ, अब एकदम अगाडि बढ्दै जान्छ है हजुर।
ओके बाबा, ओके बाबा, हस् धन्यवाद बाबा, हुन्छ हस्। ल अब चाहिँ म लागेँ, हाम्रो बाबालाई पनि मैले बिदा मागिसकेँ। हुन्छ बाबा, हस् त।
अब म जाँदैछु गाइस, दबाई लग्यो अरे, दबाई मतलब लभिजम हब्स् एकदमै फाइदा छ, हजुरहरूले पनि लान सक्नुहुनेछ यहाँ आएर, नभए मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। ल गाइस, फाइनली गाइस मैले चाहिँ यहाँ ल्याइसकेँ एउटा आफ्नो लागि होइन, अनि यो चाहिँ मेरो लागि हो। हुन्छ, यो अब रोगै हुनुपर्छ भन्ने छैन यो खानको लागि, कतिपय रोगहरू चाहिँ हामीलाई थाहा नभइकन लागिरहेको हुन्छ होइन। जस्तै क्यान्सरहरू चाहिँ एउटा यस्तो उदाहरण पनि छ क्या, हाम्रो एकजना यहाँ चोकै दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ सधैँ यस्तो घाँटीहरू के भन्छ टन्सिलहरू यताउता भइरहेको, अनि नाक यस्तो यहाँबाट समस्या हुँदो रहेछ क्या उहाँको चाहिँ। अनि उहाँले सोच्नु भएछ यो पिनासहरू के के भनेर क्या, अनि लास्टमा पछि अन्तिममा केही नहुँदा नभएर पनि लास्टमा जताउँदाखेरि त क्यान्सर फोर्थ स्टेप पुगिसकेको रहेछ क्या। अनि त्यो भएकोले गर्दाखेरि हामीलाई कति रोगहरू चाहिँ थाहै हुँदैन, अनि त्यस्तो लास्ट स्टेप पुगेको हुन्छ। झन्न दाइ अब लक्किली भनौँ न, किमो लाएर चाहिँ 3चोटि किमो लाएर चाहिँ अहिले अलिअलि ठिकै हुनुहुन्छ, र पनि फुल्ली हुनुभएको छैन। त्यही भएर क्यान्सर फर्स्ट स्टेज पनि यसले चाहिँ राम्रो गर्छ भन्नुभएको छ है। अनि त्यही भएर यदि हामीसँग बिरामी छैन भने पनि हामीले खाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। धेरै पनि पर्दैन, 700 एक महिनाको होइन। यो खानु थालेपछि आफूलाई थाहा हुन्छ, हामीलाई कतिपय रोगहरू थाहै हुँदैन लागेको। तसर्थ हजुरहरूले पनि चाहनुहुन्छ भने खान सक्नुहुन्छ यो लभिजम हब्स् है। यो चाहिँ एकदमै राम्रो छ। मैले एउटा अस्ति लिएर खाएको छु, अनि फेरि एउटा चाहिँ स्टकमा लिएर आएको होइन। ल गाइस, आजलाई यति नै है त। Okay bye.